देउबा पुत्र जयवीरलाई 7 दिनभित्र उपस्थित हुन सम्पत्ति शुद्धिकरणको सूचना। खण्डखर भएको बुढानीलकण्ठको घरमा टाँसियो सूचना। 7 दिनभित्र उपस्थित नभए इन्टरपोल लगाएर पक्राउ गर्ने सरकारको तयारी। दुर्गा प्रसाईको आरोप सिंहदरबारको सिस्टम सरकारले नै बिगार्यो। देशमा सिंहदरबारमा आगो लगाउनेहरू नै सत्तामा छन्, कस्तो अचम्म लाग्दैछ। मधेसबाट सरकारको भण्डाफोर कार्यक्रम सञ्चालन गर्दै दुर्गा प्रसाई के आधारमा पूर्व मन्त्री मोहन बस्नेतले भ्रष्टाचार मुद्दामा पाए सफाई, यसबारेमा पूरा जानकारी। रवि लामिछानेले बालेन शाहलाई जिम्मेवार बनाउन कडा नियम ल्याएको दावी। नियुक्ति र हटाउने दुवै व्यवस्था रविको हातमा। बालेन शाहले भनेको नमाने एक मिनेटमै पदच्युत हुन सक्छन् बालेन शाह। रवि लामिछाने बने झन शक्तिशाली। रवि बालेन बाझको भागभण्डा मिलेन। राजसभामा पदाधिकारी र सदस्य मनोनयनमा अझै अलमल। गृहमन्त्री सुदन गुरुङको बदलिदो कार्यशैली, धरपकड छाडेर अनुगमनतर्फ। आखिर किन डराए भिआइपी पक्राउ गर्न? प्रमाण जुटाउन नसक्नाले पक्राउ परेका धेरै रिहाई हुँदा दबावमा गृहमन्त्री सुदन गुरुङ पक्राउ पर्ने पालो अब कसको? काङ्ग्रेस विवाद वैकल्पिक बाटो खोज्दै पूर्णबहादुर खड्का पछि काङ्ग्रेस दुई चिरा भएको खुलासा। इतिहासले फेरि एकपटक नेपाली काङ्ग्रेसलाई बोलाइराखेको छ, कसले सुन्ने? 25,000 दिएर उम्कियो बालेन सरकार। सुकुम्बासी होल्डिङ सेन्टरबाट आफन्तको शरणमा काठमाडौँ माइतीघर मण्डलामा बालेन विरुद्ध सुकुम्बासीको चर्को नाराबाजी। सदाचार नीति कार्यान्वयनमा सरकारले देख्यो यस्ता चुनौती। भ्रष्टाचार रोक्न र सुशासन कायम गर्न सरकारले ल्यायो सदाचार नीति। के के छन् ती सदाचार नीतिमा आजको समाचारमा बहसपत्रको औचित्य र वैधतामाथि प्रश्न उठाउँदै प्रक्रियाबाट हट्ने चार दलको चेतावनी, बालेनलाई ठूलो दबाव। यसबारेमा पनि विशेष अपडेट। एसई पूरक परीक्षाको नतिजा सार्वजनिक, 64.68% वर्गीकृत। प्रधानमन्त्रीसँग द्विपक्षीय भेट गर्ने पहिलो विदेशी बने एडिपी अध्यक्ष। विदेशी कूटनीतिज्ञलाई भेट्नै नचाहने प्रधानमन्त्री बालेन शाह र एडिपी प्रमुखबीच बालुवाटारमा भेटवार्ता। 1-to-1 कुराकानीमा के के विषयमा भए कुराकानी। आजबाट 80 वर्षका भए पूर्व राजा ज्ञानेन्द्र शाह जन्मदिनको शुभकामना सहित के दिए जन्मदिनको दिन पूर्व राजा ज्ञानेन्द्र शाहले कस्तो सन्देश दिए? संसदमा नियमावलीमा बाहिरिएका प्रावधान बदल गर्न सर्वोच्च जाँदै नेपाली काङ्ग्रेस र नेकपा एमाले। खै त्यो नेपाल, मलाई निद्रा लाग्दैन भन्दै हर्क साम्पाङले गरे यस्तो घोषणा। हर्क साम्पाङले गरे प्रधानमन्त्री बालेन शाहले संसदबाटै जवाब नदिए देश आदि भारतले खाने दावी। जीवी राईलाई पक्राउ गर्न नसक्नुका मुख्य कारण निर्मला पन्त र दरबार हत्याकाण्डबारे पनि सुदन गुरुङले चाले यस्तो कदम। कहिले पक्राउ पर्दैछन् निर्मलाका हत्यारा र दरबार काण्डको कहिलेसम्म हुन्छ अनुसन्धान पुरा? यी र यस्तै विभिन्न समसामयिक राजनैतिक घटना छन्। सहकारी ठगीहरूले निम्ताएको देशको आर्थिक गतिविधिलाई स्वर्णिम वाग्ले कसरी उकास्दैछन् आजको समाचारमा रहनेछ। अब हेर्नुहोस् पुरा समाचार। आदरणीय दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल त्रिशुली खबर टियुमा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रमका साथ आज पनि उपस्थित भइसकेका छौँ। समय अवधिभर हामीसँगै रहनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकबिन, समय अवधिभर हामीसँगै रहनुहोस्। आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सरकारले भ्रष्टाचार र सुशासन ल्याउन कदम चालेको छ। सरकारले भ्रष्टाचार, अनियमितता तथा नैतिक विचलन न्यूनीकरण गर्दै सार्वजनिक प्रशासनमा सुशासन प्रवर्धन गर्ने उद्देश्यले राष्ट्रिय सदाचार नीति 2083 सार्वजनिक गरेको छ। असार 18 गतेको मन्त्रीपरिषद बैठकबाट स्वीकृत उक्त नीतिले सार्वजनिक निकायसँगै निजी क्षेत्र, गैर सरकारी संस्था र राजनीतिक दलसम्मका लागि सदाचार सम्बन्धी साझा मापदण्ड र आचरणका आधार तय गरेको छ। नीतिले सार्वजनिक पदमा रहेका व्यक्तिहरूको पारदर्शिता, जवाबदेहिता र नैतिक उत्तरदायित्वलाई संस्थागत गर्न जोड दिएको छ। यस अन्तर्गत सम्पत्ति विवरण सार्वजनिक गर्ने र सम्पत्तिको स्रोत खुलाउने व्यवस्थालाई थप प्रभावकारी बनाउने प्रावधान समावेश गरिएको छ। त्यस्तै सार्वजनिक निर्णय प्रक्रियामा पारदर्शिता अभिवृद्धि गर्ने, स्वार्थ बाजिने अवस्थाको प्रभावकारी व्यवस्थापन गर्ने तथा सार्वजनिक स्रोत साधनको मितव्ययी र उत्तरदायित्व उपयोग सुनिश्चित गर्न आवश्यक संयन्त्र विकास गर्ने व्यवस्था पनि नीतिमा समेटिएको छ। सरकारले स्वरोजगारण र स्वपरीक्षणको स्वीकृतिलाई प्रवर्धन गर्दै सार्वजनिक जिम्मेवारीमा रहेका व्यक्तिको कार्य सम्पादनलाई थप प्रभावकारी बनाउने लक्ष्यसहित नीति मार्फत अगाडि सारेको जनाएको छ। सरकार अब समृद्धतर्फ अगाडि बढ्ने गरी अगाडि बढिरहेको सरकारको दावी छ भने सरकारले अब देशमै रोजगारी सिर्जना गर्ने गरी विदेश भएका युवाहरूलाई देशमै रोजगार दिने गरी सरकारले काम गर्ने तयारी थालेको छ।
त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसई 2082 को पूरक अर्थात् ग्रेड वृद्धि परीक्षामा 64.68% विद्यार्थी उत्तीर्ण भएका छन्। बोर्डले आज पूरक परीक्षाको नतिजा सार्वजनिक गरेको जानकारी दिँदै परीक्षामा 83,523 जना अर्थात् 64.68% छात्र छात्रा उत्तीर्ण भएका परीक्षा नियन्त्रक टुकराज अधिकारीले जानकारी दिए। यही असार 1 गतेदेखि 9 गतेसम्म सञ्चालन भएको पूरक परीक्षामा सहभागी हुन 1,46,507 परीक्षार्थीले आवेदन दिएकोमा 1,29,114 जना परीक्षार्थी मात्रै सहभागी भएको उल्लेख जानकारी दिएका छन्। परीक्षार्थीले राष्ट्रिय परीक्षा बोर्ड र परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 को वेबसाइट, SMS, USAD तथा IVR सेवा मार्फत नतिजा हेर्न सक्ने जानकारी दिएका छन्। नतिजा हेर्न सिम्बोल नम्बर र जन्ममिति प्रयोग गरी ग्रेड सिट डाउनलोड गर्ने व्यवस्था समेत गरिएको छ। परीक्षार्थीको नतिजाप्रति चित्त नबुझेका परीक्षार्थीले असार 25 देखि 31 गतेसम्म अनलाइन मार्फत पुनर्योग उत्तर पुस्तिका अवलोकन तथा पुनः परीक्षाका लागि आवेदन दिन सक्ने जानकारी शिक्षा मन्त्रालयले गराएको छ। र यतिखेर सरकारले एसईको परीक्षाको नतिजा सार्वजनिक पनि छिटो छरितो भएका कारण पूरक परीक्षाको नतिजा पनि निकै छिटो सार्वजनिक गरेको छ। यो भने विद्यार्थीहरूको लागि निकै राम्रो विषय समेत देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने राज्यको ढुकुटीबाट सहकारी बचतकर्तालाई 10,000 देखि 1 लाखसम्म फिर्ता गरिने भएको छ। दर्शकबिन, प्राप्त समाचार अनुसार बागमती प्रदेश समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालयले 5 समस्याग्रस्त सहकारीका साना बचतकर्ताको रकम फिर्ता गर्ने तयारी गरेको छ। बागमती प्रदेशका मुख्यमन्त्री ऐन्द्रबहादुर बानियाको उपस्थितिमा केही दिन अघि भएको छलफलले सिभिल सेभिङ एन्ड क्रेडिटको अपरेटिभ दर्शन बचत तथा ऋण सहकारी, सुमेरु बचत तथा ऋण सहकारी, लालीगुराँस बचत तथा ऋण सहकारी, नेसनल नवबुद्ध बचत तथा ऋण सहकारीका बचत फिर्ता गर्ने निर्णय गरेको हो। सोही अनुसार असार मसन्ताभित्र साना बचतकर्ताको रकम फिर्ता गर्ने गरी तयारी भइराखेको समिति सदस्य रामेश्वर ढकालले जानकारी दिए। असारको 27 गते मसन्तासम्म साना बचतकर्तालाई रकम फिर्ता गर्ने योजना बनाइएको छ। अहिले बचतकर्ताको विवरण भेरिफाई गर्ने काम भइराखेको उनले जानकारी दिए। बचतकर्ताले रकम फिर्ता गर्न करिब रु 9 करोड जम्मा भइसकेको छ। ती सहकारीका साना बचतकर्ताहरूलाई अनामनगर स्थित समितिका कार्यालयमा सम्पर्क गर्न आग्रह गरिएको छ। समितिले सिभिल, सुमेरु, लालीगुराँस र नवबुद्ध सहकारीका बचतकर्ताका रु 1 लाखसम्म तथा दर्शन सहकारीका बचतकर्तालाई रु 10,000सम्म बचत फिर्ता रकम गर्ने योजना बनाइएको छ। यससँगै 5 सहकारीका करिब 3,000 साना बचतकर्ताले रकम फिर्ता पाउने समितिका सदस्य ढकालले जानकारी दिए भने यसमा सरकारकी प्रवक्ता समेत रहेकी सहकारी भूमि सुधार मन्त्री प्रतिभा रावलले पनि प्रतिबद्धता जनाएकी छन् र उनले यतिखेर सहकारी पीडितको रकम धमाधम फिर्ता गरिसकेको अवस्था छ। अब तल समिति अब तलेबाट नगरपालिका वडा कार्यालयबाट नै यो अभियान चलाउनु पर्ने भन्दै उनले सहकारी र त्यसैगरी तपाईँको सुकुम्बासीहरूलाई पनि लाल पूर्जा वितरण कार्य अगाडि बढाएकै छन्। त्यसले गर्दा पनि प्रतिभा रावलको कार्यालय भने सबैले सलाम गरेको अवस्था छ। विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाका छोरा जयवीरलाई पनि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले पत्र काटेको छ। सोमबार विभागका अधिकारीहरूले बुढानीलकण्ठ नगरपालिका 2 स्थित भत्काउँदै गरेको निवास बाहिर सूचना टाँस गरिएको हो। यससँगै जयवीरमाथि पनि सम्पत्ति शुद्धिकरणको कसुरमा अनुसन्धान सुरु भएको छ। जयवीरलाई 7 दिनभित्र विभागको कार्यालय हरिहर भवन ललितपुरमा उपस्थित हुन पत्र लेखिएको छ। उपस्थित नभएमा कानुन बमोजिम अगाडि बढ्ने समेत उल्लेख गरिएको छ। सम्पत्ति शुद्धिकरण कसुरको जाँचबुझ अनुसन्धानको सिलसिलामा तपाईसँग केही कुरा बुझ्नुपर्ने भएकाले सूचना प्रकाशन भएको मितिले बाटो म्याद बाहेक 7 दिनभित्र यस विभागको कार्यालय हरिहर भवन ललितपुर कर्मचारी सञ्चय कोषको भवनको ब्लक बिमा कार्यालय समयभित्र हाजिर हुन आउनु हुन यो सूचना म्याद जारी गरिएको छ। नआए कानुन बमोजिम हुनेछ पत्रमा लेखिएको छ। यो सूचना मंगलबारको गोरखापत्रमा समेत प्रकाशित भएको छ। सोमबार विभागका गत्य प्रतिनिधि आएपछि स्थानीय प्रहरी र बुढानीलकण्ठ नगरपालिका 2 का वडा अध्यक्ष राजेन्द्र श्रेष्ठलाई पनि जानकारी गराइएको थियो। वडा अध्यक्ष श्रेष्ठले यसरी पत्र टाँसिएको विषयमा परिवारलाई जानकारी समेत गराइसकिएको बताएका छन्। विभागले पत्र टाँस गरेपछि मैले परिवारलाई सम्पर्क गरी जानकारी गराएको थिएँ। विभागले पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा, उनकी पत्नी एवं पूर्व परराष्ट्र मन्त्री आरजू राणामाथि पनि अनुसन्धान गरिराखेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यसअघि पनि यसै गरी ई पासपोर्ट छानबिन गर्नका लागि राणाको नाममा पत्र काटेको थियो। उनीहरू हाल पछिल्लो समय 4 महिनादेखि हङकङमा रहेका छन्। गत चैत्र 6 गते सचिवालयले देउबा दम्पति थप उपचार र पारिवारिक कार्यक्रममा सहभागी हुन हङकङ पुगेको जानकारी उपलब्ध गराएको थियो। त्यसको साता 10 दिनमा उनीहरू स्वदेश फर्किने बताइए पनि अहिलेसम्म उनीहरू भने स्वदेश फर्किएका छैनन्। साउन महिनाभित्र, साउन मसन्ताभित्र उनीहरू स्वदेश फर्किने बाचा गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नागरिक बचाउ महाअभियानका संयोजक एवं मेडिकल व्यवसायी दुर्गा प्रसाईले सरकारको 100 दिनको समीक्षा अहिले गर्ने समय नआएको बताएका छन्। जनकपुरधाम विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै दुर्गा प्रसाईले सरकारको 100 दिनको कामबारे अहिले केही नभन्ने बताएका हुन्। उनले अबको 10 दिनपछि भिडियो सार्वजनिक गर्ने र सो भिडियो मार्फत विशेष खुलासा गर्ने जानकारी दिएका छन्। उनी सिंहदरबारमा आगो लगाउनेहरू आज सत्तामा पुगेको आरोप लगाएका छन्। उनले सत्तामा पुगेकाहरूले सिस्टम नै बिगारेर राखेको आरोप समेत लगाउने गरेका छन्। दुर्गा प्रसाईले आफूलाई बिना आरोप पक्राउ गर्ने गरिए तापनि अदालतले सगरमाथा झैँ ठडिएर आफूप्रति न्याय गर्ने गरेको उनको भनाइ छ। त्यस्तै उनले नेपालीलाई अब पुरानो बुटिक नेपाल चाहिएको बताएका छन्। उनले धर्म, संस्कृति, मिथिला र राजासहितको नेपाल राज आजको नेपालीले चाहेको बताएका छन्। उनले सुकुम्बासीहरूको उठीबास लगाउने सरकारको नीतिको विरोध समेत गरेका छन्। यो सरकार धेरै टाढासम्म जान नसक्ने र सरकार धेरै दिन टिक्न नसक्ने उनको दावी छ, जसले गर्दा दुर्गा प्रसाईले सरकार सही गतिमा नहिँडेको र 100 दिनमा गर्नुपर्ने काम समेत सरकारले नगरेर तमासा देखाएको आरोप लगाएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सङ्कटको घडीमा ओली र प्रचण्डबीच एकता कति सम्भव? गत भदौ 23 र 24 गते भएको विध्वंसकारी जेनजी आन्दोलनपछि कम्युनिस्ट पार्टी नेकपा एमाले र नेकपा नेपाली कम्युनिस्ट पार्टीको शक्ति लगभग शून्य सरह भएको छ। सत्तामा बसेर बारम्बार जादुको छडी घुमाउने प्रचण्डको सत्ता यात्रामा समेत ब्रेक लाग्यो। आन्दोलनका क्रममा हेलिकप्टरको सहयोगमा ज्यान बचाउन सफल भए तत्कालीन प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष ओली निर्वाचनमा प्रधानमन्त्रीको दाबीसहित झापा क्षेत्रमा 3बाट निर्वाचनमा उम्मेदवारी उठे, तर बालेन शाहले फराकिलो मतले ओलीलाई हराएपछि ओलीको शक्ति शून्य जस्तै बन्यो। जेनजी तथा कार्यकर्ताको तारो बन्यो नेकपा एमाले। तर एमाले नेता महेश बस्नेतले कम्युनिस्टलाई उठाउन निकै ठूलो साहस गरे। सोही कारण नेकपा एमाले पार्टीलाई इतिहासबाट ध्वस्त हुनबाट बचाए। गत फागुन 21 गते भएको निर्वाचनमा नेकपा एमाले तेस्रो शक्ति बन्यो। प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारले ओलीलाई पक्राउ गरेर शक्ति देखाउने प्रयास गर्यो। सो समयमा नेकपा एमालेका नेता तथा कार्यकर्ताहरू एक भएर ओलीको रिहाईका विरुद्धमा सडकदेखि सदनसम्म उठेर आवाज उठाए। गृहमन्त्री सुदन गुरुङले प्रतिशोध साधेको भनेर अदालतले समेत सरकारको क्रियाकलापप्रति प्रश्न उठाउँदै ओलीलाई थुनामुक्त गर्न आदेश दियो। त्यसपछि पूर्व अर्थमन्त्री विष्णु पौडेललाई बालेन सरकारले पक्राउ गर्यो। सम्पत्ति शुद्धिकरण विभागको निगरानीमा पौडेल पक्राउ परे। पौडेल अहिले प्रहरी हिरासतमा छन्। अन्य पार्टीका तुलनामा नेकपा एमालेमाथि ठूलो हमला भएको विश्लेषण भइराखेको छ। यस्तै नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक प्रचण्डमाथि पनि बाल सैनिक प्रकरणमा अनुसन्धान हुने संकेत देखा परेको छ। सर्वोच्च अदालतले सत्य निरूपण तथा मेलमिलाप आयोगको ऐनमा बाल सैनिकको प्रयोगलाई समेटेर कानुन निर्माण गर्न निर्देशनात्मक आदेश गरेको छ। न्यायाधीशहरू सपना प्रधान मल्ल, सुनिल कुमार पोखरेल र शान्ति सिंह थापाको पूर्ण इजलासले सत्य निरूपण तथा मेलमिलाप आयोगको ऐनको तेस्रो संशोधनले मानवाधिकारको गम्भीर उल्लङ्घनको परिभाषाबाट बाल सैनिकको प्रयोगलाई वञ्चित गरेको देखिएकाले समेट्ने गरी कानुन निर्माण गर्न सरकारका नाममा निर्देशनात्मक आदेश जारी दिएको थियो। आदेशमा भनिएको छ, अदालतले 18 वर्ष वा सोभन्दा मुनिका बालबालिकाहरूलाई कुनै पनि सैन्य बलमा समावेश वा उपयोग गर्न पूर्णतः निषेधित गर्न यस्ता कार्य कारबाहीलाई दण्डनीय अपराध सरह गर्ने गरी कानुन निर्माण गर्नु राज्यको दायित्व हुँदा सोतर्फ तत्काल पहल गर्नु भनी विपक्षी सरकारी निकायका नाममा निर्देशनात्मक आदेश जारी गरिएको छ। बाल लडाकुहरूलाई सेना समायोजनमा योग्य ठहर गर्दै प्रति व्यक्ति रु 10,000 दिएर बिदा गरिएको र पछि प्रति व्यक्ति 2 लाख दिने भनिए पनि सबैले नपाएको आदेशमा भनिएको छ। सोही कारण अनुसन्धानमा नेकपा संयोजक पनि तानिने देखिएका छन्। त्यसपछि नेपाली कम्युनिस्ट पार्टी नेकपा र नेकपा एमाले सङ्कटको समय टार्न र कम्युनिस्ट आन्दोलनलाई बलियो बनाउनका लागि बारम्बार एकता बहस जारी गरेको छ। पछिल्लो दिनमा नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपाले कार्यगत एकताको प्रयास जारी राखेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेटेर नै उक्त प्रस्ताव राखेका हुन्।
2 साता अघि प्रचण्ड निवास पुगेर ओलीले उक्त प्रस्ताव राखेका थिए। त्योभन्दा अगाडिदेखि नै प्रचण्डले ओलीलाई कम्युनिस्ट एकता अबको आवश्यकता रहेको बताउँदै आएका थिए। तर ओलीले प्रचण्डको नजर अन्दाज गर्दै आएका थिए भने नेकपा एमाले उपाध्यक्ष रामबहादुर थापा बादलले भने प्रचण्डको अभिव्यक्तिलाई स्वीकार गर्दै ओलीलाई बारम्बार ध्यान आकर्षण गराउँदै आइराखेका छन्। दुवै नेताले पार्टीभित्र चर्चाको विषय बनिराखेको छ। एमालेभित्र ओलीको विकल्पको खोजीमा नेता तथा कार्यकर्ताहरू पुनर्गठनको माग गरिराखेको बेला पुनः एकताको सो विषय सतहमा आएको छ। एकपछि अर्को गर्दै प्रधानमन्त्री बालेशाह बाले नेतृत्वको सरकारले सबै पुराना प्रकरणमा फाइल खोल्ने र सम्पत्ति शुद्धिकरणको विषयलाई पनि बटम लाइन बनाइसकेको छ। सरकारले विगतका विभिन्न प्रकरणका फाइलहरू सत्य तथ्य सार्वजनिक गर्नका लागि अख्तियारलाई बयान लिइसकेको छ। अख्तियारको सहयोगमा सरकारले सबै पुराना फाइल खोल्ने प्रतिबद्धता जनाएसँगै नेकपा र नेकपा एमाले भित्र एकअर्काको सहयोगको आवश्यकता परेको उनीहरूले बताइसकेका छन्। वर्तमान सरकार प्रतिशोध मुखी भएकाले सबैले हातेमालो गरेर अगाडि बढ्नुपर्ने उनीहरूको आन्तरिक छलफल भइसकेको छ। ओली र प्रचण्ड तत्काल सहकार्य गरे स्थानीय तहको निर्वाचनमा सँगै अगाडि बढ्ने योजना बनाइराखेका छन्। तर नेकपा एमाले भित्रकै केही नेता तथा कार्यकर्ताहरूले नेकपासँग कारगर एकता गर्न नहुने भन्दै फरक फरक मतभेद राखिराखेका छन्। निर्वाचन अघि नेकपा र नेकपा एमालेको गठबन्धन बने आगामी स्थानीय तहको निर्वाचनमा राहत मिल्ने र कम्युनिस्ट आन्दोलनमा पनि थप उचाइमा पुर्याउन सकिने नेकपा संयोजक प्रचण्डको बुझाइ छ। विराटनगर पुगेका प्रचण्डले एमालेसँग एकता र सहकार्यको सम्भावना उच्च रहेको बताएका छन्। उनले जसपा नेपालसँग पनि यो विषयमा छलफललाई जारी राखेको जानकारी दिए। जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले पनि सो विषयमा सकारात्मक सन्देश यसअघि नै दिइसकेको प्रचण्डको बुझाइ छ। प्रचण्डले तत्कालको आवश्यकता र प्राथमिकता नेकपा एमालेसँगको सहकार्य र एकता रहेको उल्लेख गरेका छन्। यसअघिदेखि नै ओली र प्रचण्डबीच बारम्बार छलफल र सो विषयमा छलफल भइराखेको स्रोतले जनाएको छ। सो एकतामा माधवकुमार नेपाल र झलनाथ खनाल पनि सहभागी हुने बताइसकेका छन्। पतञ्जलि जग्गा अनियमितता प्रकरणमा विशेष अदालतले पूर्व प्रधानमन्त्री माधवकुमार नेपाल नेतृत्वको तत्कालीन मन्त्री परिषदका सबै मन्त्रीलाई बकपत्रको लागि झिकाउने र सक्कल फाइलहरू मगाउने आदेश जारी गरेको छ। विशेष अदालतले तत्कालीन मन्त्री परिषदबाट पतञ्जलि योगपीठलाई हदबन्दी भन्दा बढी जग्गा कारोबारको स्वीकृति दिँदाको सक्कल फाइल झिकाउने र मन्त्री परिषदमा सहभागी सबै मन्त्रीहरूलाई बकपत्रका लागि उपस्थित गराउन आदेश दिएको हो। उक्त जग्गा हिनबिना प्रकरणमा पूर्व प्रधानमन्त्री माधवकुमार नेपाल सहित 93 जना प्रतिवादी छन्। त्यसकारण पनि अब कम्युनिस्टहरू एक ठाउँ हुनुको विकल्प नभएको देखिएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। दोस्रो पटक गृहमन्त्री बनेका सुदन गुरुङले आफ्नो कार्यशैलीमा व्यापक परिवर्तन गरेका छन्। सुदनले अघिल्लो पटक गृहमन्त्री हुँदा हाई प्रोफाइल पक्राउ र उनीहरूमाथि अनुसन्धानको विषयलाई प्राथमिकता दिएका थिए। तर यो पटक उनले हाई प्रोफाइल पक्राउ भन्दा पनि सरकारी जग्गाको फिर्ती, प्रशासनिक चुस्तता र सिमानामा हुने अवैध गतिविधिको नियन्त्रणलाई बढी प्राथमिकता दिएका छन्। गृहमन्त्री सुदन गुरुङ असार 20 गते अकस्मात विराटनगर विमानस्थल पुगेका थिए। पूर्व सूचना बिनै 81 विराटनगर पुगेका उनले सुरुमा जिल्ला प्रशासन कार्यालयसहित केही सुरक्षा निकायकै कार्यालयको निरीक्षण गरे भने त्यसपछि उनी कोशी प्रदेशका विभिन्न सीमा नाकाहरूको अवलोकनमा पुगेका छन्। यस क्रममा जोगबनी सहितका सीमा नाकामा पुगेका उनले तस्करी, लागु औषध र चोरी पैठारीको नियन्त्रणका लागि सुरक्षा निकायलाई निर्देशन दिएका छन्। यति मात्रै होइन, गृहमन्त्री सुदन गुरुङले विराटनगर स्थित कोशी अस्पतालको अतिक्रमित जग्गा 7 दिनभित्र खाली गर्न समेत निर्देशन दिएका छन्। आइतबार अनुगमनका क्रममा कोशी अस्पताल पुगेका सुदन गुरुङले अस्पतालको जग्गा कब्जा गरेर सञ्चालन भइराखेका सङ्घ संस्था र पसललाई 7 दिनभित्र खाली गर्न अल्टिमेटम दिएका छन्। यसअघि अघिल्लो साता पनि सुदन पूर्व जानकारी बिनै मध्य प्रदेशका विभिन्न सीमा क्षेत्रमा पुगेका थिए। चितवनमा सम्पन्न राजसभाको राष्ट्रिय महाधिवेशनमा सामेल भएर उतैबाट मधेस पुगेका उनले 12 वर्षका सीमा नाकाहरूको निरीक्षण समेत गरेका छन्। पहिलो चरणमा को को पक्राउ परेका थिए? पहिलो चरणमा सुदन गुरुङले गृहमन्त्री भएकै दिनदेखि हाई प्रोफाइल नेताहरूलाई टार्गेटमा राखेर नियन्त्रण अभियान चलाएका थिए। यो बेला उनले पूर्व प्रधानमन्त्रीदेखि पूर्व मन्त्री र पूर्व सांसदहरूलाई नै पक्राउ गरे। मुख्यतः उनले जेनजी आन्दोलनमा दमन गरेको प्रतिवेदनको आधारमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरे। त्यस्तै सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा काङ्ग्रेसका नेता तथा पूर्व मन्त्री दीपक खड्का, बाल आश्रम शोषणको आरोपमा नेकपा एमालेकी नेत्री तथा लुम्बिनी प्रदेश सभा सदस्य रेखा शर्मा, जेनजी आन्दोलनकै प्रकरणमा काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकारी सिडिओ छवि रिजाल, सम्पत्ति शुद्धिकरण मुद्दामा व्यवसायी दीपक भट्ट, शङ्कर ग्रुपका सञ्चालक शङ्कर अग्रवाल पनि पक्राउ परे। तर यी पक्राउ परेका सबै जसो हाई प्रोफाइल पर्याप्त प्रमाण र दाबी नपुगेको भन्दै अदालतको आदेशमा छुटेका छन्। दोस्रो चरणमा पनि गृहमन्त्रीले हाई प्रोफाइलमाथि एक्सन सो गर्न चाहेका थिए, तर यो पटक उनको जालमा हाई प्रोफाइल विष्णु पौडेल र कर्मा छिरिङ शेर्पा मात्रै परेका छन्। पूर्व अर्थमन्त्री समेत रहेका नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेललाई प्रहरीले सम्पत्ति शुद्धिकरणको मुद्दामा पक्राउ गरेको छ। उनलाई प्रहरीले असार 8 गते पार्टीको कार्यक्रमका लागि सहभागी हुन सुर्खेत पुगेका बेला पक्राउ गरेको थियो। उनको सेयर र सम्पत्ति शङ्कास्पद देखिएको भन्दै अनुसन्धानका लागि पक्राउ परेका उनी अझै हिरासतमा छन्। उता अखिल नेपाल फुटबल सङ्घ एन्फाका पूर्व अध्यक्ष कर्मा छिरिङ पनि ठगी आपराधिक विश्वासघात सम्बन्धी कसुरमा पक्राउ परेका हुन्। दोस्रो चरणमा गृहमन्त्री बन्दा सुदनले नारायणहिटी दरबार हत्याकाण्ड र निर्मला पन्तको हत्यामा पनि अनुसन्धान गर्ने घोषणा गरेका छन्। यद्यपि यी दुवै घटनाको अनुसन्धानका लागि अझैसम्म औपचारिक कदम भने चालिएको छैन। वर्तमान सरकारले पूर्व प्रधानमन्त्री समेत रहेका शेरबहादुर देउवा र उनकी पत्नी पूर्व परराष्ट्र मन्त्री समेत रहेकी डा आर्जुना देउवालाई पनि पक्राउ गर्ने प्रयास गर्दै आएको छ, तर अदालतको आदेशका कारण उनीहरू पक्राउ पर्न भने सकेनन्। हाल विदेशमा रहेका शेरबहादुर देउवा र आर्जु राणालाई पक्राउ गर्न जिल्ला अदालत काठमाडौँबाट अनुमति लिए पनि इन्टरपोलले उनीहरूलाई पक्राउ गर्न सहयोग गरेन। यही बीचमा देउवाले सर्वोच्च अदालतमा दिएको निवेदनमा आदेश जारी गर्दै सर्वोच्च अदालतले उनीहरूलाई पक्राउ नगर्न भन्यो। उता अघिल्लो पटक पक्राउ परेका अन्य अभियुक्तहरूलाई पनि अदालतले सामान्य शर्तमै रिहा गर्न आदेश दिएपछि अन्य प्रकरणको मुद्दामा सरकारको दाबी कमजोर हुने देखिँदा गृहमन्त्री सुदन गुरुङ भने यतिखेर धरपकडबाट ब्याक भएका छन्। यो विषय भने यतिखेर धरपकडको विषय भने यतिखेर सुस्ताएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सचेतक क्रान्ति शिखा अधिकारीले सुकुम्बासी व्यवस्थापनको क्रममा राज्यले अपनाएको शैलीलाई लिएर असन्तुष्ट जनाएका छन्। सुकुम्बासी बस्ती खाली गराउने क्रममा सडकमा देखिएको मानवीय सङ्कट र रुवावासीप्रति उनले आफ्ना सरकारको कार्यशैलीमाथि प्रश्न उठाएका हुन्। सामाजिक सञ्जालमा एक सन्देश जारी गर्दै उनले सडकमा बगिरहेका सुकुम्बासीका आँसुले हामी सबैलाई पोल्नुपर्ने बताइन्। सुकुम्बासीको व्यवस्थापन अनिवार्य भए तापनि अहिले भइराखेको बल प्रयोग र प्रक्रियाले राज्यको कमजोरी मात्रै उजागर गरेको उनको तर्क छ। चुनाव ताका रासोपाले जनतामाझ गरेको बाचा स्मरण गर्दै धितालले अहिलेको कार्यशैली आफ्नै दलको बाचापत्र अनुसार भयो कि भनी प्रश्न सोधेकी छन्। उनले लेखेकी छन्, सुकुम्बासीहरूको व्यवस्थापन अत्यन्तै आवश्यक थियो, तर के यो हाम्रो बाचा पत्र अनुसार भयो? के अभिभावकीय राज्य यस्तै हुन्छ? राज्यले नागरिकप्रति अभिभावकीय भूमिका निर्वाह गर्नुपर्नेमा उल्टै असंवेदनशील बनेको धितालको टिप्पणी छ। योजना र जिम्मेवार बिना चालिएका कदमले समस्या समाधान गर्नुको साटो राज्यलाई नै असक्षम देखाउने उनको भनाइ छ। उनी भन्छन्, जुन संवेदनशीलता, योजना र जिम्मेवारीका साथ यो कार्य अगाडि बढाइनु पर्थ्यो त्यसरी भएन। यसले जम्मा जम्मी राज्यको कमजोरी र असक्षमतालाई मात्र उजागर गरेको छ। यानि कि बाले सरकार पूर्ण रूपमा असफल भइसकेको उनको भनाइ छ, जसले गर्दा यतिखेर आफ्नै सरकारको आलोचना गर्ने गरी उनले यस्तो स्ट्याटस लेखेकी हुन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाहसँग एसियाली विकास ब्याङ्क एडिबी का अध्यक्ष मासातो काण्डाले भेटवार्ता गरेका छन्। अध्यक्ष काण्डाले सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा प्रधानमन्त्री बालेन शाहलाई भेटेका हुन्। काठमाडौँ स्थित विदेशी राजदूत र नेपाल भ्रमणमा आउने विदेशी उच्च अधिकारीहरूसँग एक्ला एक्लै भेटलाई अस्वीकार गर्दै आएका प्रधानमन्त्री बालेन शाहले एडिबी अध्यक्ष मासातो काण्डालाई भने भेटेका छन्। अध्यक्ष काण्डा प्रधानमन्त्री बालेन शाहलाई एक्ला एक्लै भेट्ने पहिलो विदेशी अधिकारी हुन्। काण्डाले सोमबार अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेसँग समेत भेटेका थिए। उक्त भेटका अवसरमा नेपाल र एडिबी बीच 25 अर्ब रुपियाँ बराबरको सहुलियतपूर्ण ऋण सम्झौतामा हस्ताक्षर समेत भएको छ। काण्डाको भ्रमण टोलीमा एडिबीको दक्षिण एसिया विभागकी महानिर्देशक समेत रहेकी नेपाली नागरिक सोना श्रेष्ठ समेत रहेकी छन्। यसअघि प्रधानमन्त्री बालेन शाहले अमेरिकी विदेश मन्त्रालयका दक्षिण तथा मध्य एसिया हेर्ने सहायक विदेश मन्त्री समीर पल कपुर तथा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका विशेष दूत एवं भारतका लागि अमेरिकी राजदूत सर्जियो गोरसँग भने भेट्न मानेका थिएनन्। प्रधानमन्त्री शाहले भेट नदिने भएपछि भारतीय विदेश सचिव विक्रम मिश्रीको नेपाल भ्रमण पनि स्थगित भएको थियो। प्रधानमन्त्री बनेपछि शाहले विदेशी कूटनीतिक प्रतिनिधिसँग व्यक्तिगत र अनौपचारिक रूपमा भेटघाट गर्ने लामो परम्परा तोड्दै गत वैशाख 8 गते काठमाडौँ स्थित कूटनीतिक नियोगका प्रमुखहरूसँग सामूहिक रूपमा अन्तर्वार्ता गरेका थिए।
त्यसपछि जेठ 26 गते काठमाडौँ तथा नयाँ दिल्ली स्थित युरोपेली सङ्घका 23 राजदूत तथा उपप्रमुख साथै थाइल्यान्ड, रुस, Australia, Myanmar, UAE, Norway, Finland, Malaysia र ब्राजिलका कूटनीतिक प्रतिनिधिहरूले संयुक्त रूपमा प्रधानमन्त्रीसँग भेट्न पाएका थिए र यो भेट भने उनको पहिलो पटक 1-to-1 भेटवार्ता भएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पार्टी सभापतिको निर्देशन विपरीत काम गर्ने संसदीय दलको नेतालाई हटाउने प्रावधान पार्टी विधानमा राखेको छ। असार 12 गते सम्पन्न पहिलो महाधिवेशनले पारित गरेको पार्टी विधानको धारा 68मा संसदीय दलको नेतालाई पदमुक्त गर्ने व्यवस्था राखिएको हो। बालेन शाहलाई प्रधानमन्त्री बनाउने घोषणा गरेर फागुन 21 को निर्वाचनमा गएको रासोपाले त्यसै अनुसार उनलाई संसदीय दल नेता बनाएको छ। संसदीय दलभित्र लोकतान्त्रिक जवाबदेहिता र पदीय स्थिरतालाई सन्तुलनमा राख्न विश्वव्यापी संसदीय मूल्य मान्यताका आधारमा संसदीय दलका नेताको पदमुक्त सम्बन्धी व्यवस्था राखिएको विधानको धारा 68मा उल्लेख छ। उक्त धाराको उपधारा 1मा संसदीय दलका नेता स्वतः पदमुक्त हुने 6 व्यवस्था तोकिएको छ। तीमध्ये पाँचौं बुँदामा पार्टी सभापतिले दिएको नीतिगत मार्गनिर्देशन पालना नगरे संसदीय दलको नेता स्वतः पदमुक्त हुने भनिएको छ। संसदीय दलसँग समन्वय गर्ने अधिकार र कर्तव्य सभापतिको हुने उक्त धाराले भनेको छ। यही बुँदाले पार्टी सभापतिलाई संसदीय दलको नेता हटाउन सक्ने अधिकार समेत दिएको छ। विधान अनुसार निम्नलिखित 6 अवस्थामा रासोपा संसदीय दलको नेताको पद स्वतः रिक्त हुने मानिनेछ। पहिलो, निजले दलको नेताको पदबाट लिखित राजीनामा दिए वा निजको मृत्यु भए। दोस्रो, निज सम्बन्धित संघीय संसद वा प्रदेश सभाको सदस्य नरहेमा सांसद पद खारेज भए वा कार्यकाल सकिए। तेस्रो, निजले पार्टी त्याग गरे वा पार्टीबाट निष्कासित भए। चौथो, सरकारको नेतृत्व गरिराखेको अवस्थामा सम्बन्धित संसदको सदनभित्र विश्वासको मत गुमाए। पाँचौं, पार्टी सभापतिले दिएको नीतिगत मार्ग निर्देशन पालना नगरे। छैटौं, निज विरुद्ध संसदीय दलमा प्रत्याख्यान वा अविश्वास प्रस्ताव पारित भए। पार्टी विधानको धारा 11मा पार्टीका पदाधिकारीको काम, कर्तव्य र अधिकारको व्यवस्था गरिएको छ। यो धारामा पार्टी सभापतिलाई राजनीतिक तथा वैचारिक नेतृत्वको रूपमा उल्लेख गरिएको छ। यो धारामा संसदीय दलसँगको समन्वयबारे पनि व्यवस्था गरिएको छ। पार्टी सभापति संसदीय दलको नेता नरहेको अवस्थामा संसदमा पार्टीको आधिकारिक नीति, सिद्धान्त, निर्णय र दृष्टिकोणको प्रभावकारी प्रतिनिधित्व तथा कार्यान्वयनका लागि संसदीय दललाई आवश्यक नीतिगत मार्गनिर्देशन प्रदान गर्ने, यस्तो मार्गनिर्देशन पालना गर्नु संसदीय दल, संसदीय दलका नेता तथा सदस्यहरूको अनिवार्य कर्तव्य हुनेछ, उक्त बुँदामा लेखिएको छ। सभापतिको यही नीतिगत मार्ग निर्देशन पालना नगरी संसदीय दलका नेताको पद स्वतः रिक्त हुने व्यवस्था धारा 68मा राखिएसँगै बालेन सरकारको पद धरापमा हुने देखिएको छ। त्यसले गर्दा पनि बालेनलाई भने आफ्नो पद जोगाउन रवि लामिछानेले चालेका कदमको साथ सपोर्ट दिन जरुरी छ, किनकि रवि लामिछानेले भनेको नमानेको खण्डमा भने रासोपाले उनलाई संसदीय दलको नेताबाट हटाउने प्रावधान राखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सार्वजनिक लेखा समितिको बैठक मंगलबार बस्ने तय भएको छ। आज बिहान 9 बजे बस्ने तय भएको बैठकमा राहदानी छपाईमा भएको अनियमितता प्रकरण र राहदानीको नयाँ प्रणालीबारे छलफल हुने आकलन गरिएको थियो भने यतिखेर बैठक ढिलो गरी बसेको छ। परराष्ट्र मन्त्री शिशिर खनाल र प्रधानमन्त्रीको सचिवालयका टिमको बीचमा नयाँ राहदानी जर्मन कम्पनीलाई छाप्न दिने कि नदिने भन्नेमा मतभेद भएको दावी गरिएको थियो। परराष्ट्र मन्त्री र सचिवालयको बीचमा सहमतिपछि राहदानी विभागले नयाँ प्रणाली सम्बन्धी सूचना जारी गरेर राहदानी छपाईको प्रक्रिया सुरु गर्ने जनाइएको छ। असार 29 गतेदेखि विभागले नयाँ प्रणाली मार्फत राहदानी छपाई र वितरण गर्ने भएको छ। नयाँ प्रणालीमा जाँदा जर्मन कम्पनी भेरिडोस र मुभाउलले नै पासपोर्ट छपाई गर्नेछन्। ती दुई कम्पनीलाई छपाईको ठेक्का दिँदा कमिसनको चलखेल भएको र भ्रष्टाचार भएको भन्दै प्रधानमन्त्रीको सचिवालयको दबावमा अख्तियारले असार 8मा अदालतमा अभियोगपत्र दायर गरेको थियो। राहदानी छपाईमा भएको अनियमितता प्रकरणमा अख्तियारले राहदानी विभागका महानिर्देशक तीर्थराज अर्याल र निर्देशनालय सुनिल कुमार केसी, सोमेश थापा लगायतलाई प्रतिवादी बनाएको थियो। ठेकेदार कम्पनी मुलवा बाउरका नेपाल प्रतिनिधि फणिन्द्रराज मल्ल समेत।